Hello, good morning everyone, welcome back to my new another vlog है। आज पनि फेरि यातायातमा जाँदैछु म। म भन्दा नि अब हामीहरू, म र दोस्त अगाडिबाट सुशान्त दोस्त छन्। आज चाहिँ मैले भ्लग अलि धेरै नै यता आएर स्टार्ट गरेको है। मतलब अघि उतातिर पानी परिरहेको थियो, यसरी बाहिर हात निकाल्ने अलिकति उ थिएन क्या, सिचुएसन थिएन। बाटो उता साथीहरू यहाँ यस्तो टाइपको बाटो छ हिलोको क्या, त्यही भएर पनि अहिले मैले भुइँतिर हेरेर अलिक भ्लग बनाइरहेको छु होइन। अब अगाडितिर त अब यस्तो थिएन नि त बाटोहरू, बाटो चाहिँ यता राम्रो थियो, यता चाहिँ यस्तो छ, कतै खुट्टा गयो भने झ्याउ होला भनेर मात्रै। अनि अब अहिले चाहिँ अब यहाँबाट एक्लै गइरहेको छु। अब यहीँ अगाडि 4-5 मिनटतिर भनौँ न, 4-5 मिनट अगाडि हिँडेपछि फेरि अब फेरि सुशान्त दोस्त भेटिहाल्छन्। अनि यहाँबाट चाहिँ दुईवटा जान्छन्, फेरि अगाडि गएपछि भाइ पनि भेटिहाल्छन्। अनि आज चाहिँ अब हामीहरूको लिखित छ है। अब खासमा बाइकको लाइसेन्सको लागि हिँडिरहेको छौँ, यातायात भएको रहेछौँ। अनि त्यही भएर जान लागेको भएछ भने अगाडि ड्राइभिङ सेन्टरमा पनि गएर सिक्ने भनेको, तर बाटोको हालत हेर्नुहोस् यस्तो छ है। फेरि भेटिने भनेको ठाउँनिर चाहिँ अब म लगभग पुगिसकेँ। उता आएको नै ल आएको रहेछ नि त। हामीहरू भेटिने भनेको यहाँनिर होइन साथीहरू। ल माथिबाट आउँदै रहेछन्, माथिबाट अब तपाईँहरूले देख्नुभयो कि नै होइन, मैले चाहिँ देखिसकेँ। अहिले चाहिँ अब म यहाँनिर आइसकेँ। हामीहरू अब पहिला नै भनेको थिएँ, हामीहरू यहाँनिर बढी भेट्छौँ होइन। कलेज सरी साथीहरू, कलेज भनेर म हामीहरू 11-12 पढ्दा पनि हामी यहाँनिर भेट हुने गर्थ्यौँ।
पानी परेको छैन खासमा।
ऊ त्यहाँ माथि अघि कस्तो पानी परिरहेको थियो देखेनौ?
अहिले परेको छैन नि त।
परेको छैन, छिट्टो हानिरहेको छ होइन। अघि त्यहीँबाट
खोइ पानी म भिजिदिने पानी पऱ्यो भने।
अलिक धेरै छैन, बिस्तारै थोपा थोपा मात्र आइरहेको छ। अघि घरबाट आउँदा पानी परिरहेको थियो क्या, झ्याउ मात्र।
ए म त्यो के भयो अनि
आज फेरि राति फेरि कत्रो, बिहान उठ्दाखेरि फेरि कत्रो पानी परिरहेको।
यो रोपाइ होला जस्तो भयो तनावमा त्यसै भएन होइन, खासै पानी परिरहन्छ।
यसो अहिले चाहिँ अब हामीहरू कहाँ कमल विनायक आइसक्यौँ। यहाँनिर आइसक्यो, त्यस्तै भन्नुपर्छ फेरि आफ्नो कमल विनायक आइसक्यौँ है। अब यहाँबाट राधे राधे जान लाग्यो। अगाडि भाइ पुगिसकेँ अघि नै, 6:18 भइसक्यो। हामीहरू पुग्दा पुग्दै 6:30भन्दा बढी भइहाल्छ।
गाडी यतिकै रहेछ भने
अनि गाडीको लाइन त फेरि झपक्कै गाडीको लाइन छ यतातिरबाट।
के
गाडी रेडी छ जानलाई, छ एउटा गाडी रेडी छ। अनि अब गएर त्यो गाडीमा चढिहाल्ने, त्यहाँबाट फेरि अनि राधे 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 गइहाल्नुपर्छ।
जाइहाल्यो
अनि यो आएर पार्किङ, यो पनि पार्किङमा बस्दैछ, जाँदैछौँ। म फेरि झगडा भए कहिले देखाउँदैन है यो ब्लगमा, कहिले पनि अघि पनि देखाइदिउँ पर्ने है, केही छैन, हामी नेगेटिभिटी देखाउँदैनौँ गरेर चाहिँ पछि देखाउँला।
होइन, मेन चिज चाहिँ
सो गाइज अहिले चाहिँ हामीहरू राधे राधेमा है।
यहाँबाट छिर्नु जस्तो लाग्थ्यो क्या,
अहिले चाहिँ अब लिखितको लागि गइरहेछौँ। लिखितको लागि दिन जानु पनि त्यही हो र, ट्रायल दिन जानुपर्ने ठाउँमा
त्यतितिर हो क्या, त्यति टाँस नि त्यति हुन्छ सामान होइन।
हो,
यहाँबाट छिर्नु जस्तो लाग्थ्यो मलाई, यता गएपछि चेक गरौँ न, आऊ न।
यहाँबाट छिर्ने हो र। खै साथीहरू थाहा भएन है अब हामीहरूलाई चाहिँ, म तपाईँहरूलाई यदि कन्फर्म भएछ भने म हाल्छु। यो बाटो होइन जस्तो छ हौ, कहाँ टुबोक सुबोक हानेको छ, अगाडिबाट भने जस्तो लाग्थ्यो हिजो भाइले, म उता अगाडिबाट भनेको थिएँ।
छिर्नुपर्ने हो होइन,
राइट साइड, आज चाहिँ राइट साइड जानुपर्ने, सधैँ लेफ्ट साइड जान्थ्यौँ, आज चाहिँ राइट साइड फेर्छ अरे क्या।
सधैँ होइन, लेफ्ट साइड नै एक दिन जानुपर्ने हो होइन, लेफ्ट साइड नै एक दिन जानुपर्ने हो होइन।
के अरे किन
अनि को चार पाँच फर्म भर्न आउँछ र एकचोटि
होइन, हामी क्या भने हाम्रो लागि होइन हो।
हामीलाई चाहिँ रमाइलो भइरहेछ है दाइहरूको, त्यही भएर जस्तो लाग्छ मलाई।
अनि अबदेखि 2 दिन फेरि राइट साइड।
तर हामी त धेरै त्यो नि आइरहेछ क्या, त्यो
खै कहाँनिरबाट होला साथीहरू, हामीले गलत मान्छेलाई सोध्न पुगेछौँ है, गलत मान्छे सोधेर उतासम्म पुर्याइदिएको है।
मान्छे नै आइरहेछ क्या, त्यो मान्छे नि देखिरहेको जस्तो।
अब अहिले चाहिँ गइरहेको छौँ हामीहरू। अहिले चाहिँ अब हामीहरू यताबाट हिँडिरहेको छौँ होइन, लगभग बाटो थाहा भइसक्यो होइन।
ए लगभग चाहिँ म त्यो फेरि हामी
लगभग चाहिँ फेरि भाइले यो साइडबाट भनेको थियो क्या, भनेको थियो जस्तो लाग्थ्यो। खै हेरौँ त, बोर्ड त गर्दै छैन त।
यहाँ एकदम
ए यहाँ लेखाएको रहेछ नि त, राधे राधे मार्ग विकास संस्था। स्वागत हो त, बुढाथोकी ड्राइभिङ स्कुल। यहीँ होला, यहीँ होला बुढाथोकी ड्राइभिङ स्कुल। ठिक छ, ठिक छ, केही छैन। सो गाइज अब अहिले त हामीहरू आइसक्यौँ। यदि म तपाईँहरूलाई आउनु पऱ्यो भने होइन, उताबाट आउनु होला, यो ट्रायल दिनु अरू त्यहाँ अब फर्म भर्न जाने ठाउँको हल्का यतानिर यो बोर्ड छ होइन, यो बोर्ड पढेर अनि यो साइड आउनु होला है। अनि यो साइड आउनु भयो भने चाहिँ अब तपाईँहरू जानुहुन्छ। ल म अहिले चाहिँ जाँदैछु। सो गाइज अहिले चाहिँ हामीहरूले होइन ऊ दिएर आइसक्यौँ,
के भयो?
लिखित दिएर आइसक्यौँ होइन। 8:26 भयो, अहिले बाहिर बाहिर निस्किसक्यौँ।
के अझ उठेको छैन त?
अनि बिहानै आएको थियौँ, मस्त लिखित सिखित गऱ्यो। जे होस् पास हुने चान्स चाहिँ अब धेरै छ होइन, सबैको तिनवटैको एउटै बेन्चमा बसेर गरेको हामी तिनवटैले होइन।
अझ उठेको छैन त? त्यो बाबाले के भने छैन।
अनि को कसको भयो भने लगभग पास हुने चाहिँ लगभग चान्स छ होइन, किनभने जे होस् क्वेसन इजी इजी नै थियो।
अब गर्छु भन्दै
सो गाइज अब अहिले चाहिँ सायद अब भएछ भने अब सायद अब ड्राइभिङ सेन्टरतिर जानु पर्ने होइन।
हामी निकोर्सी होइन, हामी निकोर्सी होइन, पर्सि हो।
पर्सि हो। ड्राइभिङ सेन्टरतिर जानु लागेको साथीहरू।
भोलि मतलब भोलि एक दिन हो, पर्सि
अब ड्राइभिङ सेन्टरतिर गएर
भोलि भए ठिक हुन्छ। भोलि सराद दिन्छ, पानी पर्यो भने बिहान काम हुन्छ नि क्या, सराद नसकिकन।
अनि ड्राइभिङ सेन्टरतिर जान्ला होइन। बाइक साइक हो त्यहाँ बाइक अलिकति गर्नु पऱ्यो होइन।
होइन, भोलि त पानी पर्यो भने
अब मैले चाहिँ बाइक राम्रोसँग आउँदैन साथीहरू, ट्रायलमा चाहिँ डर लागिरह, ट्रायलमा चाहिँ मेरो मेन ऊ भने अनि लिखित त मजाले गर्छ भने म ढुक्कै थिएँ। सो अब कट्ला बेलुकी हेरौँला 4 बजीतिर। सो गाइज अहिले चाहिँ अब हामीहरू यतातिर आएर ओर्लेको होइन, बनेपा साइडतिर आएर बनेपा हो, बनेपामा नै होइन, बनेपामा आएर ओर्लेको है। अब हामीहरू चाहिँ अब यहाँ एउटा ड्राइभिङ सेन्टरमा जान्ला। ड्राइभिङ सेन्टरको नाम के हो त?
थाहा छैन।
ल त्यहीँ गएर म हामी तपाईँहरूलाई भन्छौँ है। अहिले चाहिँ हामीहरू बनेपामा आइसक्यौँ है। अब उसको नाम के अरे, शुभयात्रा होइन, शुभयात्रा यातायात ड्राइभिङ सेन्टर होइन बनेपाको, त्यसमा आएको छौँ।
पानी शुभयात्रा ड्राइभिङ सेन्टर
अनि आज त्यसमा ट्रायल राम्रोसँग हान्न सिक्ने पुरा फुल ट्राई गर्छौँ होइन।
हामी सिक्छौँ आज त्यसमा हेरौँ होइन।
9 बजे 34 मिनट गइसक्यो, बिहान बिहानै पुरै धेरै काम निप्टाइरहेको छौँ हामीहरूले। गाइज अहिले चाहिँ हामीहरू पुगिसक्यौँ। जाने कता, त्यता जाने कि यता?
ए अगाडिको मान्छे हामी
सिधै यता हेर्नुहोस् है, यहाँ पर अब कारको भइरहेछ, हामीहरू चाहिँ आएका छौँ होइन।
बाइक सबै हिलो रहेछ त, नहुने रहेछ जस्तो देख्छु त फेरि।
लौ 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 अब यहाँ ल यो चाहिँ हो बाइकको यहाँनिरको।
हो लडेर
सो गाइज अहिले चाहिँ अब बनेपामा होइन ड्राइभिङ सेन्टरको बाहिरतिर आएको, खाजा खानला होइन। त्यहाँदेखि केही खाइएको थिएन। अहिले चाहिँ अब आज चाउमिन खानला। कति धेरै वर्षपछि खाएको मैले त चाउमिन। कति भयो तिमीले खाएको चाउमिन खाएको?
मैले खाएको हो अस्ति
खाएको मैले त नखाएको वर्ष भइसक्यो जस्तो छ।
खाएको मेरो पनि।
खासै चाउमिन चाहिँ फेरि प्रिफर गर्ने चलन त छैन होइन। सो खाम आज।
अनि मिठै हुन्छ बनाउनु नि तर
अहिले चाहिँ हामी यहाँ अब ड्राइभिङ सेन्टरमा है। आज चाहिँ अलिकति हिलो रहेछ होइन।
गाडी स्टार्ट गरिरहेछौँ।
एकजनाले चाहिँ अब त्यत्तिकै हानिरहेको छन् होइन। अब एकछिनपछि हाम्रो पालो। अलिकति बाटो अरे गाडी उ रहेछ, अरे गाडी होइन साथीहरू, ट्र्याक अलिकति हिलो रहेछ। अनि तर अहिले भन्दा पानी नपरेको बेला आउनु होला, पानी नपरेको बेला चाहिँ फेरि राम्रो रहेछ है, सिक्ने रहेछ ठाउँहरू। ल सो गाइज अहिले चाहिँ अब भित्र गएर आइसक्यौँ है।
फेरि खानु
मेरो त अझै पनि भएन, उनको चाहिँ लगभग भइसक्यो भनौँ होइन। मेरो त अझै पनि भएन होइन, त्यो होइन कि अलिकति 8-7मा मेरो चाहिँ होइन।
के भयो नि
फेरि अब भोलि एक दिन हिँड्नुपर्ने भयो फेरि। ल है साथीहरू अहिले चाहिँ बनेपाबाट बाहिर निस्केको, बनेपाको बाटो है, बनेपा चाहिँ होइन, यहाँबाट भर्खर निस्केको, त्यताबाट आएर। सो गाइज अहिले चाहिँ साँगामा है, यो माथिको पुल हेर्न सक्नुहुन्छ है माथिको। अहिले चाहिँ हामीहरू साँगा पुग्यौँ अहिले भर्खर।
दारूको उहाँ छ नि।
अब यतातिर धेरै उ नै उड्किरहेको छ होइन, अब गाडीमा गीत बजिरहेको छैन, साउन्ड के कस्तो आइरहेको छ थाहा भएन। ऊ हेर्नुहोस् है, ऊ माथि अब पुलमा हेर्नुहोस् मान्छेहरू हेर्नु, उता माथि शिवको मूर्ति है त्यहाँनिर। सबैभन्दा शिव ठुलो मूर्ति होइन शिवको, सबैभन्दा ठुलो शिवको मूर्ति त यही होइन साथीहरू। अब हाम्रो साँगामा छ होइन, अब बनेपादेखि हामी अब भाडा तिर्न लाग्यो। अब हामी चाहिँ अब बाइक गइरहेको थियो उसको लागि होइन, अब ट्रायलको लागि ट्रायल ड्राइभिङ सेन्टर होइन, त्यसको लागि प्र्याक्टिस गर्नको लागि गइरहेको थियो। एकछिन गऱ्यो होइन, आइयो, अझै फेरि सिक्नु पर्नेछ, फेरि जानुपर्छ होला सायद। अब अहिले चाहिँ हामीहरू जग्गा आइसक्यौँ होइन बनेपादेखि। बिचमा त दामी दामी भ्यू थियो, तर के निकाल्न खोज्यो क्यामेराले जस्टिफाई नै नगरेर चाहिँ देखाउँदै नदेखाउँदै।
ठिक छ, त्यस्तै हो।
यस्तै छ साथीहरू, यदि त्यस्तो छ भने आँखाले हेर्न लागि त्यो उहाँसम्म आउँदा नि हुन्छ, साँगासम्म आएर यता आउँदा पनि देखिन्छ धेरै राम्रो भ्यूहरू है।
झ्याल साइड पऱ्यो भने
झ्याल साइड पऱ्यो भने राइट साइडमा त्यो पनि आउँदाखेरि
हेर्दाखेरि फेरि टाउको साउको लेफ्ट साइड नि त्यो दामी दामी झन् पुरै अन्धकारै टाइपको भइसक्यो त्यो बन्द
त्यही भएको थियो। सो गाइज अब अहिले चाहिँ अब हामीहरू आइसक्यौँ, अब चाहिँ घर जाँदैछौँ। अहिले चाहिँ टाइम भएको छ 2, ठ्याक्कै एक्ज्याक्ट 2 बजे साथीहरू है। अनि चाहिँ भक्तपुर आएको है, हामीहरू भक्तपुर आइसक्यौँ बनेपादेखि।
पानी ठाउँमा केटाहरू हुन सक्छन् भने पानी ठाउँमा केटाहरू हुन सक्छन्।
ए यहाँ फेरि पानी पनि खानु यतातिर फेरि हाम्रो केटाहरू म्याक्सिमम् टाइम भेटिन्छ, तर आज चाहिँ पाइन्छ फेरि। अहिले चाहिँ अब यहाँ अटो लाग्ने ठाउँमा आएको है, यहाँनिर अटो त रहेछ। अब एकछिन कुर्नु पऱ्यो होला, मान्छे नपुगिन्छ। मैले हिजो यो भिडियोको इन्ड त गरेको थिइनँ है, त्यसैले अब अहिले गर्दैछु। अनि हिजो त्यहाँबाट आएपछि अब रिजल्ट सिजल्ट हेऱ्यो, हुन त त्यहीँ थाहा पाइसकेको थियौँ, फेरि आएर पनि आफै हेऱ्यौँ। लिखितमा त पास भइहाल्यो।
अब हेरौँ भोलि चाहिँ ट्रायल चाहिँ। सो गाइज, यो भिडियो चाहिँ यहीँसम्म थियो। अब हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गरी भन्नु नभुल्नु होला। र यदि भिडियोलाई राम्रो लागेको छ भने लाइक गर्न नभुल्नु होला र च्यानललाई सब्सक्राइब गर्नु पनि नभुल्नु होला। So guys, tata, bye.